दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म रूपा घिमिरे। दर्शकवृन्द, आजको सन्दर्भमा हामी विशेष गरी श्रम र रोजगारका क्षेत्रमा आइपरेका समस्याहरू र यसका समाधानहरू के हुन सक्छन् लगायतका विषयमा चर्चा गर्नेछौँ। यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री र सँगसँगै नेकपा एकीकृत समाजवादीबाटै श्रम तथा रोजगार विभागका विभागीय प्रमुख उर्वादत्त पन्त हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरेँ।
धन्यवाद, यहाँ सबैलाई अभिवादन।
विशेष गरी यहाँ एकीकृत समाजवादीको तर्फबाट श्रम तथा रोजगार सम्बन्धी हेर्ने विभागीय प्रमुख हुँदै गर्दा यसले के के मुद्दाहरूलाई समेट्छ र ती मुद्दाहरूलाई समाधानका लागि कस्ता किसिमका प्रयासहरू गर्ने गर्छ?
धन्यवाद। अब यसमा हाम्रो पार्टीको श्रम तथा रोजगार विभागले स्वदेशी श्रमको क्षेत्रमा, वैदेशिक रोजगारको क्षेत्रमा र त्यो क्षेत्र श्रम क्षेत्रमा देखा परेका समस्याहरूको बारेमा अध्ययन गर्ने र पार्टीलाई एउटा सुझाव सल्लाहहरू पेश गर्ने र त्यस सम्बन्धी राजनैतिक सङ्गठनात्मक कामहरू त्यो त्यो क्षेत्रमा गरेर सरकारका निकायहरूलाई समेत पनि झकझकाएर चाहे नेपाली श्रमिकहरूको समस्याहरूको बारेमा होस्, चाहे वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकको समस्याहरूको बारेमा होस्, ती कुराहरूलाई समाधान गर्ने र कार्यान्वयन गर्न लगाउने विषयमा नै हाम्रो विभागले महत्त्वका साथ काम गर्दै आएको छ।
यहाँले भन्नुभयो यो विभागले चाहिँ वैदेशिक रोजगारीका कुराहरूलाई पनि समेट्छ भन्नुभयो।
हजुर।
श्रम तथा रोजगारी अझ विशेष गरी भन्दा वैदेशिक रोजगारीलाई चाहिँ अझै पनि सुरक्षित, व्यवस्थित र भरपर्दो बनाउन सकिएको छैन।
हजुर।
यो विभागले चाहिँ यसका लागि के कस्ता प्रयास गरेका छन्?
हामीले त्यस विषयमा भर्खरै पनि 3 महिना अगाडि एउटा कार्यदल बनाएर अध्ययन गऱ्यौँ हाम्रो विभागको तर्फबाट र त्यसको प्रतिवेदन हामीले पार्टीका आदरणीय अध्यक्ष लगायत तत्कालीन श्रम मन्त्रीलाई समेत राखेर त्यो प्रतिवेदन हामीले उपलब्ध गरायौँ। त्यो प्रतिवेदनभित्र मूलतः दुईटा पक्षको विषयहरू थियो। एउटा भनेको देशभित्रको आन्तरिक श्रम क्षेत्रका समस्याहरू र अर्को वैदेशिक रोजगारका समस्याहरू।
हजुर।
अब देशभित्रको आन्तरिक समस्याको श्रमको क्षेत्रको समस्याको बारेमा भन्ने हो भने श्रमिकहरूलाई सङ्गठित हुन पाउने अधिकारका कुरा, न्यूनतम ज्यालाका कुरा, उनीहरूको रोजगारीको ग्यारेन्टीको कुरा, उनीहरूले आफ्नो नियुक्तिदेखि लिएर सामाजिक सुरक्षाको कार्यक्रम लागू हुने कुरा, किनभने हाम्रो देशमा सामाजिक सुरक्षा कानुनले नियुक्ति तथा उनीहरूको सेवा सुविधाको निश्चित गरेको छ, त्यसलाई प्रभावकारी गर्ने कुरा, बिमाका कुरा, स्वास्थ्य उपचारका कुरादेखि लिएर धेरै कुराहरू हामीले उठाएका छौँ र त्यसभित्र सङ्गठित क्षेत्र र असङ्गठित क्षेत्रका सबै मजदुरहरूको समस्याको बारेमा हामीले कुरा उठायौँ।
हजुर।
त्यसै गरी हामीले प्रतिवेदन तयार गर्दा हामीले अध्ययनमा के पायौँ भने वैदेशिक रोजगारीको क्षेत्रमा देशको कुल ग्राहस्थ उत्पादनको 30% योगदान रहेछ वैदेशिक रोजगारका मान्छेहरूको, जसले झन्डै 12 खरबभन्दा बढी वार्षिक पैसा नेपालमा आउँदो रहेछ।
हजुर।
त्यत्रो ठुलो योगदान गर्ने क्षेत्रमा हामीले के समस्या पायौँ भने यहाँको एउटा त नेपाली कामदारहरू राम्रो गरी दक्ष भएर नजाने, राम्रो गरी कामको जानकारी नपाएर जाँदाखेरि कम स्यालेरीहरू पाउने होइन। त्यसकारण हामीले के सिफारिस गरेका छौँ भन्दाखेरि कामदारहरूलाई तत्तत् विषयमा राम्रो तालिम तथा दक्ष बनाएर पठाउने र सिप सिकाएर पठाउने एउटा कुरा।
हजुर।
दोस्रो कुरा, उनीहरूको गन्तव्य मुलुकमा हामीले राम्रो खालको श्रम सम्बन्धी सम्झौताहरू गर्नुपर्ने।
हजुर।
त्यसै गरी उनीहरूले नेपालमा रेमिटेन्स पठाउँदाखेरिका उनीहरूलाई सुविधाहरू उपलब्ध गराउनु पर्ने, या हामीले त कतिसम्म सिफारिस गरेका छौँ भने वैधानिक ढङ्गले रेमिटेन्स पठाउनेहरूलाई निश्चित सुविधा, उनीहरूलाई कर नलाग्ने समेत व्यवस्था गर्यो भने त्यो वैधानिक च्यानलबाट आएर सरकारको एउटा गणनाको दायरामा आउँछ, ट्याक्सेसनको दायरामा आउँछ भन्ने कुरा हामीले गरेका छौँ। त्यसै गरी हामीले हाम्रो त्यो अध्ययनबाट हामीले त्यो प्रतिवेदन तयार गर्दाखेरि वैदेशिक रोजगारमा गएका मान्छेहरूले मताधिकारको पनि कुरा उठाइरहेका छन्, त्यो कुरा गर्ने, वैदेशिक रोजगार गरेर रहेका घरेलु तथा असङ्गठित कामदारहरूको ज्यादै असुरक्षित जीवन छ, त्यसको लागि सम्बन्धित देशहरूसँग हामीले व्यवस्थित कुराकानी गर्ने र पुराना सम्झौताहरूलाई खारेज गरेर नयाँ सम्झौताहरू गर्ने र त्यति मात्र होइन, अहिले हामीले राष्ट्रिय पुँजीको विकास गर्नु परिरहेको छ। त्यो राष्ट्रिय पुँजीको विकास गर्दाखेरि वैदेशिक रोजगारमा रहेका मान्छेहरूले विदेशबाटै नेपालमा लगानी गर्न पाउने, नेपालमा सेयर किन्न पाउने लगायतका व्यवस्थाहरूको पनि हामीले कुरा उठाएका छौँ।
हजुर।
त्यसकारण उनीहरूको जीवनलाई सजिलो बनाउने, सरल बनाउने, उनीहरूको बिमा व्यवस्थालाई व्यवस्थित गर्ने लगायत धेरै कुरा हामीले अध्ययन गरेर पार्टीलाई पनि सुझाव दिएका छौँ, मन्त्रालयलाई पनि दिएका छौँ। अब सम्बन्धित मन्त्री फेरिएर अहिले नयाँ मन्त्री आउनुभएको छ, सम्भवतः हामी उहाँसँग पनि यो विषयमा कुरा गरेर वैदेशिक रोजगारलाई पनि सुरक्षित बनाउने, स्वदेशी रोजगारका समस्याहरू नेपाली ट्रेड युनियनहरूले उठाएका विषयहरूलाई पनि कानुन सम्मत ढङ्गले समाधान गर्नुपर्छ भनेर हामीले पहलकदमी गरिरहेका छौँ।
यहाँले भन्नुभयो पहल कदमी छ। एकीकृत समाजवादीकै तर्फबाट एकजना मन्त्री पहिले भइसक्नु भएको छ, अहिले फेरि अर्को एकजना मन्त्रीले पनि प्रतिनिधित्व गर्नुभएको छ त्यो मन्त्रालयलाई।
हजुर हजुर,
यो बिचमा केही प्रयासहरू भएका छन्, केही सुधारका कामहरू भएका छन्, बुँदागत रूपमा केही यो भएका छन् भन्न मिल्ने के छन् त्यस्ता कुराहरू?
ठिक छ। अब एउटा त के छ भने हामीले मन्त्रीलाई, सरकारलाई सुझाव दिने हो र त्यसले उहाँले हामीले दिएका सुझावमा हामीले यो यो पहल गऱ्यौँ भन्ने कुरा हो। हामीले मन्त्रीजीसँग जानकारी प्राप्त गरे अनुसार उहाँले सामाजिक सुरक्षा कोषको कार्यान्वयनको बारेमा पनि हामीले प्रयास गरिरहेका छौँ।
हजुर।
वैदेशिक रोजगारमा देखा परेको समस्याहरूको बारेमा पनि के अरे सरकारको आन्तरिक एउटा मन्त्रालयले कार्यदल गठन गरेर एउटा सुझाव पेश गर्ने र त्यसको आधारमा हामी समस्या समाधान गर्छौँ भन्ने कुरा भन्नुभएको थियो।
हजुर।
त्यसै गरी यहाँलाई पनि जानकारी होला, हाम्रो देशमा दुईटा ठुला कल्याणकारी कोषहरूको व्यवस्था छ, जुन कामदारबाट या हाम्रा कामदारहरूलाई विदेश पठाउँदाखेरि सङ्कलन गरिन्छ। त्यो भनेको वैदेशिक रोजगारमा को कल्याण, त्यही म
तर ती फन्डहरू त फेरि तिनको हितको लागि त त्यति प्रयोग।
होइन होइन म त्यो भन्दैछु हजुरलाई, त्यो दुइटै कोषहरूलाई व्यवस्थित खर्च गर्ने कुरा हामीले सुझाव दिएका थियौँ र उहाँले एउटा त देशभित्र रहेको श्रमिक कल्याणकारी कोषको कुरा र अर्को वैदेशिक रोजगार कल्याणकारी कोषको प्रभावकारी कार्यान्वयनको लागि मैले काम सुरु गरेको छु भन्ने उहाँको रिपोर्ट थियो।
हजुर।
त्यसपछि अलिअलि अस्थिरता पनि भयो, अहिले उहाँ फेरिनु भयो र अर्को मन्त्रीजी आउनु भएको छ। उहाँ त अब हिजोदेखि काम गर्नु भएको छ भने अब उहाँलाई हामीले भनौँला। तर म यहाँ मार्फत के अपिल गर्न चाहन्छु भने त्यो दुइटै कोषमा ठुलो मात्रामा रकम छ, 6-7 6-7 अरब पैसाहरू त्यहाँ छ, तर त्यो कार्यान्वयन भएको छैन र त्यसलाई जुन प्रयोजनका लागि त्यो कोषमा पैसा जम्मा भएको हो, कल्याणकारी कार्यक्रमकै लागि, स्वदेशी मजदुरहरूको लागि पनि र वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागि पनि खर्च गरिनुपर्छ र त्यो अति पारदर्शी र अति सुव्यवस्थित हुनुपर्छ भन्ने हामीले माग गरिरहेका छौँ।
यति विघ्न श्रम बजारका मान्छेहरू पीडित भइरहेका छन्, यतातिर फन्ड पनि छ, तर त्यसले चाहिँ ती पीडितहरूलाई का समस्यालाई सम्बोधन गर्न सक्ने कठिनाइहरू चाहिँ कहाँनिर के भयो त? यो त अहिले त सरकारसँग ढुकुटीमा पैसा छ तर पुँजीगत खर्च हुन सकेन भने जस्तै भएन।
निश्चय नै त्यसमा यहाँले भनेको कुरा एकदम ठिक छ, त्यसमा कुनै मैले खण्डन गरिरहनु परेन। र जुन परियोजनाको लागि कोष गठन भएको हो त्यो तत्काल उहाँहरूको हितमा खर्च गर्नुपर्छ। त्यसको कार्यविधि बनाउने, त्यसको कोष सञ्चालनको सञ्चालक समिति बनाउने वा त्यसको अब जे जे प्रशासनिक संरचना हुन्छ त्यो पनि फजुल खर्ची नहुने गरी प्रशासनिक संरचनामा चाहिँ लाखौँ करोडौँ खर्च गर्ने, फेरि कामदारले र जसको नाममा कोष सिर्जना गरे हो उसको लागि चाहिँ हित नहुने नहोस्, त्यो गर्नुपर्छ। यो थुप्रिरहने कुरा राम्रो होइन र हाम्रो घोषणाको विपरीत पनि हो, किनभने हामीले कल्याणकारी अभियानको लागि ठुलो घोषणा गऱ्यौँ तर त्यो कल्याणकारी कार्यक्रम त्यो श्रमिक क्षेत्रमा स्वदेशी होस् या वैदेशिक क्षेत्रको त्यसले त्यसलाई सेवा दिन सकिरहेको छैन। यो वास्तवमा राष्ट्रिय बहसको विषय छ र तत्काल कार्यान्वयन गर्नुपर्छ। अब हिजोको सरकारहरूले यो बिचको एउटा मन्त्रीजीले किन गरेन त्यो पनि क्वेसन गर्न सकिन्छ, त्यसमा आपत्ति भएन। तर त्योभन्दा अगाडि झन्डै 3.5 वर्ष केपी ओलीजीको सरकार थियो, उहाँकै प्रधानमन्त्री कालमा सामाजिक सुरक्षा कोषको ठुलो टङ्कासहित उहाँले विज्ञापन गरेर घोषणा पनि गर्नुभयो, तर त्यो कार्यक्रम अझैसम्म प्रभावकारी ढङ्गले लागू हुन सकेन। यो पनि यहाँहरूको सञ्चार माध्यमहरूले वास्तवमा खोजी निजीको विषय हो बनोस्, जनता समक्ष यसको पनि सूचना जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु।
नेकपा एकीकृत समाजवादीले समाजवाद उन्मुख अर्थतन्त्रको वकालत गर्दै आएको छ, हैन?
हजुर
तर नेपालमा श्रम गर्छु भन्दा पनि गर्न पाउने अवस्थाबाट वञ्चित भएर विदेशिने नियति यथावत छ।
हजुर,
अब पार्टीले यो कुरालाई सुनिश्चित गर्न के कस्तो हिसाबले अघि बढ्नुपर्छ, तपाईँहरूले कस्ता कस्ता सुझाव दिनुभएको छ?
यसमा त पहिलो कुरा त के छ भने यो वैदेशिक रोजगार अहिलेमा जाने अहिले संसारव्यापी नै एउटा प्रकारको ट्रेन्डको अवस्था पनि छ। मान्छे आफ्नो राम्रो जीवनको लागि, राम्रो कमाइको लागि या वैदेशिक अनुभवको लागि धेरै कारणले पनि वैदेशिक रोजगारीमा जान्छन्। यो एउटा सामान्य ट्रेन्ड पनि हो। तर हामीले सँगसँगै के बुझ्नु पर्यो भने स्वदेशमा रोजगारी प्राप्त भएको भए स्वदेशमा नै उनीहरूले जति उनीहरूले त्यहाँ कमाउँछ त्यसको बरु अलिकति कम भए पनि कमाउने अवस्था भएको भए त्यत्रो लाखौँ खर्च गरेर वा अरू धेरै जोखिम मोलेर उहाँहरूले विदेश जानुपर्ने थिएन। निश्चय नै वैदेशिक रोजगारीमा जाने पनि एउटा आकर्षक गन्तव्य बनोस्, त्यो पनि केही कुरो भएन। तर स्वदेशमा रोजगारी सिर्जना गर्ने कुरामा निश्चय नै हामीले पार्टीलाई यो समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरिरहँदाखेरि समाजवाद भने त आखिर उत्पादनसँग सम्बन्धसँग जोडिने हो। उत्पादनका साधनहरू मान्छेको हातमा हुने कुरा, रोजगारी सिर्जना हुने कुरा, आय आम्दानी हुने कुरा, शिक्षा स्वास्थ्य सुरक्षाको लागि राज्यको साथसाथै जनताले त्यो क्षमता विकास गर्ने कुरा, यो सबै कुरा भएको हुनाले पार्टीले अब सरकार समक्ष र आगामी दिनमा पनि यो कुरामा निश्चय नै ध्यान दिनुपर्छ।
हजुर।
अन्यथा यहाँ के हुनसक्छ भने नेपाली कामदारहरू लाखौँ लाख कामदारहरू जस्तो अहिले पनि देखिन्छ, वार्षिक 4 लाख भन्दा बढी कामदार विदेश जान्छन् र स्टिल लगातार विदेशमा बस्ने सङ्ख्या 40 लाख छ। श्रम जति हामीले त्यहाँ खर्च गर्छौँ तर नेपालमा हामीले थोरै मात्र पैसा ल्याउँछौँ र हामीले नेपालको निर्माण गरिरहेका छैनौँ। त्यसकारण नेपालको निर्माण गर्ने हो भने त्यो ऊर्जाशील शक्ति नेपालमै प्रयोग गर्ने वातावरण बनायो भने नेपाली नागरिक पनि खुसी हुन्छ, नेपालको समृद्धि पनि हुन्छ, विकास पनि हुन्छ भन्ने कुरा छ। त्यसकारण यो निश्चय नै यहाँले उठाएको कुरा एकदमै राष्ट्रिय बहसको विषय बन्नुपर्छ, जनताले यसमा ध्यान दिनुपर्छ र हाम्रो पार्टीले हामीले पनि यतातिर मेहनतका साथ लागिरहेका छौँ।
यहाँले भन्नुभयो नेपालका श्रम शक्तिलाई नेपालमै प्रयोग गर्नु बनाउनुपर्छ भन्नुभयो। यो बनाउन चाहिँ के के गर्नुपर्छ? राजनैतिक दलको हिसाबबाट, सरकारको हिसाबबाट के के गर्नुपर्छ?
सबभन्दा पहिला त के हो भन्दा राम्रो शिक्षा दिने र राम्रो शिक्षा भनेको त्यो क्लास चढ्ने मात्रै होइन, प्राविधिक तथा सिपमूलक शिक्षाहरू दिने। कृषिकै कुरा हो भने कृषि जान्ने नै मान्छे बनाउनु पर्यो, अरू सानातिना टेक्निकल कुराहरू भने त्यो जान्ने नै हुनु पर्यो, या अरू कुनै औद्योगिक विषयहरू भने त्यो जान्ने नै हुनु पर्यो, या अरू थुप्रै थुप्रै विषयहरू छ अहिलेको जमानामा होइन। देशमा आधारित, जस्तो देशमा प्राप्त हुने कच्चा पदार्थमै आधारित पनि हामी धेरै कुरा गर्न सक्छौँ। खाद्यान्नमा आधारित कच्चा पदार्थमा आधारित कुरा गर्न सक्छौँ, फलफुलमा आधारित कच्चा पदार्थबाट हामी बनाउन सक्छौँ, त्यसै गरी जडीबुटीमा आधारित कच्चा पदार्थ, काठ तथा अन्य वन पैदावारबाट प्राप्त कच्चा पदार्थ, या यस्तो धेरै सम्भावनाहरू छ हाम्रो देशमा। र त्यति मात्रै होइन, हाम्रो देशमा पाइने कच्चा पदार्थहरूले महँगा महँगा अर्थात् विदेशमा समेत आकर्षक राख्ने चिजवस्तुहरूको उत्पादन हुन्छ। ती सबै चिजलाई हामीले नेपाली कामदारहरूको क्षमता विकास गरेर, अर्थात् नेपाली युवाहरूको भनौँ न, नेपाली इन्टरप्राइजेस अर्थात् एउटा मेहनत र उद्यम गर्ने मान्छेहरूको हामीले क्षमता विकास गऱ्यौँ भने नेपालमै उनीहरूलाई काम गर्ने वातावरण पनि हुन्छ र नेपालको अर्थतन्त्र बलियो पनि बन्न सक्छ। यसको सम्भावना पर्याप्त मात्रामा छ। यसको एउटा उदाहरण म यहाँलाई दिन्छु। हाम्रो वन जङ्गलहरूमा खेर गइरहेको बाबियो र घाँसहरूका मात्रै हामी आधारित कुनै उद्योग र कार्यक्रमहरू गऱ्यो भने लाखौँ मान्छेले काम पाउन सक्छ, पैसा आउन सक्छ। या यार्सा गुम्बा जस्ता बहुमूल्य भने जडीबुटीहरू पनि छन्, या अरू पनि सानातिना यस्ता जडीबुटीहरू पनि छन् जो हामीले त्यसको नेपालमा राम्रो उपयोग नजानेर कच्चा पदार्थको रूपमा विदेश बेचिरहेका छौँ र त्यो प्रशोधित भएर आउँदाखेरि हामीले कुन मूल्यमा हो त्यो प्रदूषित भएको छैन, हामीले धेरै चर्को मूल्य तिरेर उपयोग गर्नुपर्छ भने नेपालमा सम्भावना नभएको होइन। यहाँको हरेक वस्तुलाई हामीले बजारीकरण गर्ने, त्यसलाई गर्ने र त्यसको लागि यहाँले भने जस्तै पहिलो कुरा त राम्रो तथा सिपमूलक तथा एउटा दक्ष शिक्षा उपलब्ध गराउनु पर्यो, पहिलो कुरा यो। दोस्रो, उनीहरूलाई सिपको लागि लगानीको लागि वातावरण बनाउनु पर्यो। सकेसम्म उनीहरूलाई हाम्रा राज्यले धेरै पटक स्किमहरू त ल्यायो, युवा स्वरोजगार कार्यक्रम, युवाहरूलाई उद्योग क्षमताको लागि लगानी गरिदिने अनि बिना धितो ऋण दिने आदि इत्यादि, तर यहाँहरूलाई पनि थाहा होला प्रभावकारी छैन, होइन होइन, त्यो त्यही त, त्यसैले म भन्दैछु यहाँलाई त्यो सबै कुराहरू प्रभावकारी भएन।
त्यो त पार्टीको कार्यकर्ता भर्ती केन्द्र जस्तै भने।
त्यो प्रभावकारी नहुनुको पछाडि वास्तवमा राम्रो राजनैतिक इच्छा शक्ति भएन वा त्यसलाई एक प्रकारले भनौँ त्यो घुमाउरो करप्सन भएर त्यो बर्बाद भयो, कार्यान्वयन भएन। भनेपछि अब त यस्ता चिजहरूबाट हामी जोगिनु पर्यो, त्यसलाई अब हामीले नयाँ ढाँचामा लिएर जानु पर्यो।
युवा स्वरोजगार कार्यक्रम होस् या उनीहरूको उद्यमशीलताको लागि होस् या अरू कुनै पनि कुराको लागि उनीहरूलाई हामीले फेरि अर्को कुरा प्रशासनिक झन्झटको पनि समस्या, कुनै पनि प्रशासनिक झन्झट नहुने गरी काम गर्ने वातावरण बनाउने, सकेसम्म करहरू कम गरिदिने, सकेसम्म उनीहरूको लागि जस्तो हामीले बारम्बार देखिरहन्छौँ विभिन्न उत्पादनहरू चाहे कच्चा पदार्थ होस् या तयारी पदार्थको मार्केट नपाएर मान्छेहरू निराश भएर त्यहाँबाट पलायन हुने या सडकमा मालवस्तु फाल्ने तहसम्म हुन्छ। अर्को म यहाँ मार्फत के निवेदन गरौँ भने उस्तै उस्तै चिज हाम्रो खुला सिमानाले गर्दा पनि हामीलाई धेरै कुराहरू, जस्तो मानौँ कुखुरा उत्पादक किसानहरूले चारा, दाना, अरू औषधि या उनीहरूलाई दिने चिजहरू या त्यसको भौतिक चिजहरू, त्यसको खोर बनाउने होला या अन्डा राख्ने क्रेट होला, त्यो सबै भन्सारतिर ल्याउनुपर्छ। तर भन्सारै नतिरी ल्याएका कुखुरा र अन्डा चल्ला सबै आएर हाम्रो प्रदेशमा भनेपछि खुला सिमानालाई पनि अलिकति व्यवस्थित गर्ने, रेगुलेट गर्ने र जस्तो धान चामल खुला सिमानाबाट आउने, साग तरकारी खुला सिमानाबाट आउने या यस्ता यस्ता विषयहरूलाई पनि रोक्यो भने नेपालका किसानहरू या नेपालका युवा किसानहरू प्रोत्साहित भएर लाग्न सक्छन्।
व्यवस्थित गर्नु।
त्यसको सम्भावना धेरै छ। अदुवा, अलैँची, अर्को अर्को धेरै धेरै कुराहरू छ हेर्नुहोस् है। जस्तो भन्नुहोस् अहिले पनि यी धेरै चिजहरू हामीले विदेशबाट आयातित गर्छौँ। हामीले खुर्सानी आयातित गर्छौँ, बेसार आयातित गर्छौँ, लसुन, प्याज, हल्दी जस्ता दैनिक मसलाजन्य चिज समेत आयात गर्छौँ भने यो सबै कुरा नेपालमा सम्भावना छ, उत्पादन हुन्छ फेरि, तर त्यसलाई हामीले राज्यले राम्रो स्किम बनाएर दिन सकिरहेको छैन। यहाँलाई म निवेदन गरौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना भनेको छ, त्यसको हालत के छ यहाँले अध्ययन गर्नु पर्यो। त्यसै गरी प्रधानमन्त्री यो ले अन्तर्गतै रहेको एउटा आयात प्रतिस्थापन गर्ने भन्ने एउटा कार्यक्रम ल्यायो। कहिले मासु प्रतिस्थापन गर्ने, अबदेखि मासु नल्याउने भन्यो, अबदेखि अन्डा नल्याउने भन्यो, अबदेखि खाद्यान्न नल्याउने भन्यो, तर हामीले त्यो कार्यान्वयन गर्न सकेनौँ। यी सबैलाई प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। यहाँको सञ्चार माध्यम मार्फत यो एउटा सामाजिक दबाब बनोस् भन्ने पनि म अपिल गर्न चाहन्छु।
हजुर, नेपालमा श्रम ऐन छ, तथापि एउटा श्रमिकले दिनभरि श्रम गरेर पाउने मूल्यले उसले दैनिक दुई छाक टार्न पनि धौधौ हुने अवस्था छ, होइन?
हजुर
यो सँगसँगै पारिश्रमिकमै विभेद छ, चाहे त्यो लैङ्गिक हिसाबले होस् या त उमेरगत हिसाबले।
हजुर।
श्रम कानुन भएर पनि किन कडाइ हुन सकेन होला? यी कुराहरू किन कार्यान्वयनमा आउन सकेन? कहाँनिर चुक्यौँ हामी?
यसमा मैले सुरुमा पनि यहाँलाई थोरै विषय प्रवेश गरेँ। श्रम कानुनको प्रभावकारी कार्यान्वयन कुरा र श्रमिकहरूलाई सङ्गठित होस् या असङ्गठित क्षेत्रका श्रमिकहरू उनीहरूलाई आफ्नो ट्रेड युनियन राइटहरूलाई प्रयोग गर्ने अधिकारलाई हामीले अलिकति विभिन्न ढङ्गले खुम्च्याएका छौँ।
हजुर।
यो कुरा रोक्नुपर्छ एउटा कुरा। दोस्रो कुरा श्रमिक र त्यो जसले काम दिने व्यक्तिहरू हुन्छ भनौँ न, अर्थात् जसलाई हामीले के भन्छौँ उद्यमीहरू भन्छौँ, को बिचको एउटा राम्रो सम्बन्ध निर्माण गर्ने कुरा र राज्यले त्यसलाई राम्ररी मोनिटरिङ गर्ने कुरा यो हुन जरुरी हुन्छ। अर्को न्यूनतम ज्यालाको कुरा, र मैले अघि नै तपाईँलाई अलिकति छ्यास्स भनेको थिएँ, यो कल्याणकारी कार्यक्रम छ नि, जुन श्रमिकको कल्याणकारी कार्यक्रम लागू हुने कुरा अहिले पनि धेरै उद्योग प्रतिष्ठानहरूमा धेरै श्रमिकहरूले काम गर्ने क्षेत्रमा त्यो कल्याणकारी कार्यक्रम लागू नहुँदाखेरि उनीहरूले त्यसबाट पाउने बेनिफिट प्राप्त गरिरहेका छैनन्।
हजुर। हजुर।
त्यो सेभिङ पनि हुन सकिरहेको छैन, त्यसबाट उनीहरूको रिस्क म्यानेजमेन्ट पनि हुन सकिरहेको छैन। यो सबै कुरा भयो भने हुन्छ। अब अर्को यहाँले भने जस्तो अब लैङ्गिक हिसाबले ज्याला कम दिने इत्यादि कुरा यो देखिने गरी त छैन, कानुनले छैन त्यस्तो, तर यो व्यवहारमा छ भने यसको लागि त राज्यको मोनिटरिङ चाहियो र राज्यको सँगसँगै ती युनियनहरूले पनि मोनिटरिङ गर्ने अवस्था हुनु पर्यो।
तर व्यवहारमा भइरहेछ।
त्यसकारण यो राज्यको मोनिटरिङको साथसाथै त्यहाँभित्रको श्रमिक सङ्घ सङ्गठनदेखि लिएर सामाजिक अगुवाहरूले पनि यो कुरालाई गर्नुपर्छ। त्यति मात्रै होइन, बाल श्रमिकको उन्मूलन गर्ने कुरा गरेका छौँ, त्यो पनि समाजमा छ्यासम्यास रहेको छ। त्यसै गरी उमेरजन्य हिसाबले ज्यालाको कुरा छ। अब उमेरजन्य कुरामा त के भने वृद्ध नागरिकहरूलाई त काममा लगाउनै हुँदैन, उनीहरूलाई त सामाजिक सुरक्षा दिएर सजिलो जीवन बाँच्ने व्यवस्था गरिदिनुपर्छ, राज्यले सुनिश्चित गर्नुपर्छ।
त्यो त राज्यले सुनिश्चित गर्नुपर्ने हो नि त।
र सँगसँगै त्यो समाज के अरे कल्याणकारी कोषको अवधारणा भने पनि त्यसैसँग जोडिएको छ। त्यो प्रभावकारी नहुने बित्तिकै यो सबै कुराको समस्याहरू देखा परिरहेको छ,
आशा गरौँ यहाँहरूको दलबाट प्रतिनिधित्व गरेर जानुभएका मन्त्रीहरूले यी कुराहरूमा सुधार गर्नुहोला।
गर्नुपर्छ।
हजुर, आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ मार्फत सबै श्रोताहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य एवं पूर्व श्रम मन्त्री तथा अहिले नेकपा एकीकृत समाजवादी पार्टीबाटै श्रम तथा रोजगार विभाग हेर्ने प्रमुख उर्वादत्त पन्तसँग हामीले श्रम र रोजगारका विषयका समस्या लगायतका विषयमा कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानी सँगसँगै आजको लागि सन्दर्भको निर्धारित समय सकिएको छ। हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।